म चाहिँ जाँदैछु। दर्शक पनि यहाँनिर देख्न सक्नुहुन्छ है, सुरेशजी यहाँ हुनुहुन्छ। हाम्रो मसिन यहाँ लगाइरहेको छ। यहाँ चाहिँ बटन दबाइदिन्छु। Here fantastic तरिकाले यसको इन्स्टलेसन गर्नुभएको छ, एकदमै निट एन्ड क्लिन। भर्खरै हामीले यसको फिल्टर रिप्लेसमेन्ट गरियो अनि हाइड्रोजन पानीको चाहिँ उहाँले चाहिँ चाखेर पनि देख्नुभयो। एक ग्लास पानी निकालेर बाबु, हाइड्रोजन पानी। मार्केट हार्बोरोमा यो मिडल्यान्डमै हाम्रो I think एउटा चाहिँ हाम्रो नेपालिज कम्युनिटीमा एउटा टप रेस्टुरेन्टमा म यसलाई चाहिँ ल्याउनु चाहिँ।
हाइड्रोजन यो फोहोर होइन, यहाँ चाहिँ
ल हेर्नुहोस्, ल हेर्नुहोस् है, नजिकबाट हेर्नुहोस्, माथि लाइटमा देखाउनु त अलिकति यो।
लाइभ हो यो।
Look at this, the bubble. यसलाई भन्छ क्लाउड। यो क्लाउड भनेको 30 सेकेन्डभित्र क्लियर हुँदै जान्छ जस्तो हाइड्रोजन। ल हेर्नुहोस्, ल जति जति छिटो यसलाई चाहिँ पिउनुहुन्छ 30 सेकेन्डभित्र, त्यति यसले हिलिङमा काम गर्छ भन्छ होइन। हाइड्रोजनको महत्त्व उहाँले भन्नुहुन्छ। वा, अमेजिङ, फ्यान्टास्टिक।
ल धेरै
यही चिज पहिला हाइड्रोजनको ट्याब्लेटमा खानुहुन्थ्यो होइन, घोलेर होइन। अहिले चाहिँ यो लाइभ यो जापानको टेक्नोलोजी।
अहिले चाहिँ यहाँ धारामा टक्क दबा, त्यहाँबाट चाहिँ सर यस्तो आउँछ। हेर्नुहोस्, खाँदा पनि त्यो यसको त फ्लेभरै अर्कै छ क्या। अब यो खाने मात्रै होइन, तपाईँको त्यो सेनिटाइजर गर्ने हुन्छ तपाईँ भेजिटेबलहरू पनि होइन, कस्तो मजाले क्लिन गर्ने, त्यो केमिकल्स युज गरेको भेजिटेबललाई छुट्याइदिने खालको त्यसको पनि काम छ यसको। तपाईँले हाल्नुभयो भने थाहा हुन्छ, तपाईँले इन्स्टल गर्नुहोस्, त्यसको यसको महत्त्व बुझिन्छ। इन्स्टल नगर्दाखेरि के हुन्छ?
सुरेशजी, मैले चाहिँ यो यसको पुस चाहिँ गर्दिनँ, मैले चाहिँ एवेरनेस दिने हो होइन, एवेरनेस दिइरहेको छु। अब कहिले कुन व्यक्तित्व कहिले गएर क्लिक हुनुहुन्छ भन्ने मात्रै कुरो।
होइन, हुन्छ, लङ टर्म यस्तो हो क्या।